मैले चाहिँ आज मेन्सुरेसनको कोन र सिलिन्डरको टिएसए र भोल्युमका क्वेसनहरू ल्याएको छु। रोक्ने यसरी।
ल ल, नआत्तिकन भन, केही हुन्न।
अनि find the total surface area of the given figure. तल दिएको चित्रको चाहिँ टोटल सर्फेस एरिया निकाल्नु छ हामीलाई। यसमा चाहिँ हाइट अफ the solid भनेको यो सबै सोलिडको हाइट 54 सिएम दिएको छ। हाइट अफ the cylinder, यो तलको सिलिन्डरको हाइट भनेको चाहिँ एच वान भनेको चाहिँ 40 सिएम दिएको छ र रेडियस अफ हेमिस्फियर भनेको चाहिँ हाम्रो height of the cylinder minus height of the solid गर्दा निक्लिन्छ। त्यही भएर 54 minus 40 cm equal to 14 cm आयो। अनि हाम्रो टिएसए अफ the solid भनेको चाहिँ CSA of hemisphere plus CSA of cylinder plus area of base हुन्छ। सिएसए अफ हेमिस्फियर भनेको चाहिँ 2 pi r square plus CSA of cylinder भनेको चाहिँ 2 pi RH plus area of base भनेको चाहिँ pi r square। 2 pi r, 2 into 22 by 7 into r भनेको 14को square plus 2 into 22 by 7 into 14 into 40 plus 2 22 by 7 into 14 square गर्दा चाहिँ हाम्रो टोटल सर्फेस एरिया चाहिँ यसको 5368 cm square आउँछ। Find the TSA and the volume of the given figure. यहाँ चाहिँ हामीलाई सिलिन्डर र कोनको एउटा कम्बाइन सोलिड दिएको छ र यसको चाहिँ हामीले टिएसए र भोल्युम निकाल्नु पर्ने छ। यसमा slant height of the cone L equal to 5 cm दिएको छ। अनि height of the cylinder h1 भनेको चाहिँ 20 सिएम छ। Diameter of the base 8 cm भनेपछि हाम्रो रेडियस डायमिटर अपन टू हुने भएकाले 4 सिएम हुने भयो। अनि हामीले हाइट अफ the कोन भनेको चाहिँ हाम्रो slant root under slant height whole square minus r square हुन्छ, जसले गर्दा चाहिँ 9 root under 9 equal to 3 cm आउँछ। अनि हाम्रो टिएसए अफ the solid, हाम्रो कम्बाइन्ड सिलिन्डर र हेमिस्फियरको टिएसए भनेको चाहिँ CSA of cylinder plus CSA of the cone plus area of base हुन्छ। अनि त्यो भनेको टु पाई are, हाम्रो हाइट अफ the cylinder भनेको एच वान छ, plus CSA of the cone भनेको चाहिँ pi RL plus area of base भनेको चाहिँ पाई आर स्क्वायर। अनि यसरी गर्दा चाहिँ हाम्रो टिएसए भनेको चाहिँ 238.86 cm square आउँछ। ल, भोल्युम भनेको चाहिँ हाम्रो volume of the cylinder plus volume of the cone हुन्छ। त्यो भनेको चाहिँ pi r square h1 plus 1 upon 3 pi r square h2, जसले गर्दा चाहिँ हाम्रो भोल्युम चाहिँ 1056 सिएम क्युब हुन्छ।
है, वेट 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 वेट, एकछिन यही स्लाइडमा रह त, अगाडिको नि।
अगाडिको रोक्ने।
के छ? ए, एउटै दुइटै टिएसए के भयो होइन? अगाडिमा डाइरेक्ट रहेछ ल।
अगाडि।
है, रेडियस छैन तिमीले भोल्युम होइन, यसो अगाडिको टिएसए, यो भोल्युम, टिएसए र भोल्युम होइन। भोल्युम निकाल्नलाई भर्टिकल हाइट निकाल्यो होइन? Vertical height S equal to under root L square minus R square भनेपछि डायमिटर 44 8 सिएम भयो। भनेपछि रेडियस कति आयो? 4 सिएम डायमिटर आयो। अब यसमा के, यसको टिएसए निकाल्दा CSA of cone plus CSA of cylinder plus area base होइन? CSA of cylinder plus CSA of cone plus area base होइन? यी सबैलाई एड गरी होइन? ल, ठिक छ। अब भोल्युम निकाल्दा volume of cone plus volume of cylinder भयो। ल, next.
In the adjoining solid, the area of the circular base is 100 cm square and the height of the cylinder is 3 cm. If the volume of the whole solid is 500 centimeter cube, find the height of the solid. यसमा चाहिँ हामीलाई यो सर्कुलर बेसको एरिया चाहिँ 100 सिएम स्क्वायर दिएको छ र सिलिन्डरको हाइट भनेको चाहिँ 3 सिएम छ र हाम्रो होल यो कोन र हेमिस्फियर सबैको भोल्युम भनेको चाहिँ 500 सिएम क्युब दिएको छ। Here area base equal to 100 cm, h1 equal to 3 cm, height of the solid नि हामीलाई निकाल्नु पर्ने छ। अब हामीलाई भोल्युम अफ the solid भनेको चाहिँ हाम्रो volume of the cone plus volume of hemisphere हो, जो भनेको चाहिँ 1 upon 3 area base into h2 plus area base into h1। यसबाट चाहिँ हाम्रो 1 upon 3 area of base common आउँछ। अनि यता एच टू र उता थ्री एच वान बाँच्छ। अनि 1 upon 3 500 into 3 भनेको चाहिँ 1500 divide by 100 equal to h2 भनेको हामीले निकाल्नु पर्ने छ र थ्री एच वान भनेको थ्री इन्टु थ्री नाइन हुन्छ। र यसरी गर्दा एच टू, हाम्रो हाइट अफ the कोन भनेको चाहिँ 6 सिएम आउँछ। अनि हाम्रो हाइट अफ the whole, हामीलाई height of the whole solid निकाल्ने भनेको अरे।
ल ल, ठिक छ, ठिक छ। फेरि उ गर्दै जाऊ, केही हुन्न। तिम्रो क्लियर भइहाल्यो, केही फरक गरे।
Height of the whole solid निकाल्ने भनेकोले हाम्रो height of the whole solid भनेको चाहिँ height of the cylinder plus height of the cone हुन्छ, जसले गर्दा 9 cm हुन्छ।
ठिक छ। सर्ट फर्ममै हेर होइन, यो उसले अगाडि उसले गरेको नि यस्तै टाइपको होइन। के छ अरे? Adjoining solid area of circular base 100 cm square and the height of the cylinder 3 cm and the volume of whole solid is 500 cm cube. Find the height of the solid. अब हाइट अफ सोलिड भनेपछि कम्बाइन सोलिडको पुरै हाइट चाहियो होइन। भनेपछि height of cylinder plus height of cone चाहियो। भनेपछि height of cylinder 3 cm छ, हाइट अफ कोन निकाल्नु पर्यो। भनेपछि area base 100 cm square, height of cylinder 3 cm, volume 500 cm cube. भनेपछि हाइट अफ सोलिड एच राख्यो भने total height, height of cone h two। भनेपछि volume of solid equal to के लेख्यो? Volume of cylinder plus volume of cone होइन। One third of area base plus area base multiply height हो। अब एरिया बेसको भ्यालु राख्यो भने यसमा 100, यो एरिया बेसको 100 राखियो।
हजुर।
अनि यो 1/3।
यो कमन लिएको sir, 1/3 into 100 common लिएर यता एच टू अनि उता चाहिँ
यता एच टू, 1/3 त यसमा नै हुन पर्यो नि फेरि।
होइन सर।
मात्रै हँ?
वान अपन दुइटैबाट 1/3 into area base common लिएको मैले।
ए, यता अनि थ्री एच राख्यो होइन, 1/3 कमन आएछ, यहाँ थ्री एच राख्यो हो। ल ठिक छ।
हजुर।
भयो। ल, यो झुकिने भयो होइन, यहाँ थ्री राखेको 1/3 लिन पाइयो। ठिक छ, ठिक छ, ठिक छ। यो अरूले बुझ्न ग्यारे है। फेरि हेर है, 1500, यसले थ्रीले मल्टिप्लाई गरेर 100ले डिभाइड गऱ्यो, गर्दाखेरि 15 आयो होइन। 15 माइनस 9 गर्दाखेरि height of cone 6 cm, total height of the solid is 9 cm। ल ठिक छ, क्वेसन भयो। अनि ल ठिक छ, thank you. अब।